नमस्कार, म ध्रुव पौडेल। अहिले म चाहिँ यो विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपमा छु र नेपालको टुरिस्ट गाइडहरूको संस्था टुरिस्ट गाइड एसोसिएसन अफ नेपालले विशेष अनुरोधमा हाम्रा नेपाल समाजका सल्लाहकार लोचौबा बौद्ध विद्वान पुण्यप्रसाद पराजुली गुरुसँग अन्तर्क्रिया गर्ने कार्यक्रम आयोजना गरेको छ र यो टुरगानका साथीहरू सबै सहभागी भएर, अधिकांश साथीहरू सहभागी भएर यो कार्यक्रमको आयोजना हुँदैछ। र विशेष गरेर नेपाली टुर गाइडहरूले टुर गाइडहरूसँग कस्ता प्रश्नहरू आउँछन्, पर्यटकहरूले के प्रश्न गर्छन् र उहाँहरूको जिज्ञासाहरू के छन्, त्यसलाई हामीले सकेसम्म निवारण गर्ने प्रयास गर्नेछौँ। अब बाँकी हाम्रो पुण्य।
यो टुरगानको आयोजनामा भएको सम्पूर्ण गाइडहरूको संस्थाले आयोजना गरेकोमा जुन गाइडहरू सबैलाई स्वागत छ। र आज हामी चाहिँ यो जारङ खासो अर्थात् खास्की चैत्य, जसलाई बोलचालको भाषामा बौद्धनाथ स्तूप भनिन्छ, यसको बारेमा चाहिँ हामी आज सुरुमा सैद्धान्तिक कुराहरू गर्छौँ, यसको इतिहास बताउँछौँ र त्यसपछि हामी दोस्रो चरणमा हामी फिल्ड भिजिटको रूपमा स्तूपको परिक्रमा गर्छौँ, स्तूपभित्रका भागहरूको हेर्छौँ र यहाँका गुम्बाहरू र यहाँका पार्कहरूको भ्रमण गर्छौँ। त्यस सन्दर्भमा अब यो दुईटा परम्परा छन् हामीसँग। एउटा अब काठमाडौँको स्थानीय परम्परा अनुसार चाहिँ यो लिच्छवी कालमा यो मानदेवको पालामा बनेको स्तूप हो भन्ने उल्लेख पाइन्छ, जसलाई पछि शिवदेव भन्ने राजाले पनि यसलाई संस्कार गरे, भनौँ मतलब सायद पुनर्निर्माण गरे भन्ने सेन्स हुनसक्छ। र त्यो चाहिँ हाम्रो यहाँका भाषा वंशावलीहरू र यहाँका गोपाल राज वंशावली लगायत जति पनि काठमाडौँमा लेखिएका पुस्तकहरू छन्, यसले चाहिँ बढी मात्रामा चाहिँ हाम्रो कथालाई चाहिँ यो साँखुसँग जोड्छ, नारायण हिटीसँग जोड्छ। र लिच्छवी कालमा काठमाडौँमा एकचोटि ठुलो अनिकाल खडेरी भएको बेला थियो र त्यो बेलामा धेरै दुर्भिक्ष भन्छ संस्कृतमा, त्यो भनेको चाहिँ धेरै ठुलो अनिकाल पर्यो, पानी परेन र ज्योतिषीहरूले हेर्दाखेरि चाहिँ यो एउटा 32 लक्षणले युक्त भएको मानवको बलि दियो भने मात्रै यो यहाँका रिसाएका देवताहरू प्रसन्न हुन्छन् र जल वर्षा हुन्छ भनेर ज्योतिषको सुझाव आइसकेपछि राजा धर्मदेवले अब धेरै यो व्यक्तिहरू चाहिँ अब यस्तो 32 लक्षणले युक्त भएको खोजे र अन्तिममा कहीँ खोज्दा पनि आफू बाहेक अरू कोही पनि 32 लक्षणले युक्त भएको व्यक्ति नभेटिएको हुनाले उनले आफ्नो छोरा मानदेवलाई बोलाएर चाहिँ अब मैले अब एउटा 32 लक्षणले युक्त भएको व्यक्ति भेटेको छु, त्यसलाई चाहिँ सेतो कपडाले छोपेर राखिएको हुन्छ, तिमीले गएर चाहिँ त्यसलाई यो काट्नु र त्यहाँबाट चाहिँ जब त्यो बलि हुने बित्तिकै वर्षा हुन्छ भनेर राजा धर्मदेवले आफूलाई चाहिँ त्यो सेतो कपडाले छोपेर छोरालाई थाहा नदिकन आफू चाहिँ सुते र त्यही बखतमा राति मानदेव आएर आफ्नो बा भन्ने नचिनिकन उनले चाहिँ एउटा 32 लक्षणले युक्त भएको पुरुषको बलि दिने क्रममा चाहिँ जब उनले शिरछेदन गरे र रगत बग्न थाल्यो, त्यही बेला मुसलधारे वर्षा भयो। त्यो घटना भएको चाहिँ अहिलेको नारायण हिटी दरबारको कम्प्लेक्समा भएको थियो भनिन्छ। र त्यसपछि भोलिपल्ट सबैजना उठेर अब खुसी भएर जाने क्रममा युवराज पनि हेर्न जाँदाखेरि चाहिँ भरे कसलाई काटिएछ राति भनेर हेर्दा आफ्नै बुवालाई काटेको उनले देखे र पितृ हत्याको दोष लाग्यो भनेर उनी धेरै चिन्तित भए, रुन थाले, कराउन थाले, चिच्याउन थाले। त्यही सन्दर्भमा उनको इष्टदेवी वज्रयोगिनी माता जो चाहिँ साँखुमा हुनुहुन्छ उहाँसँग गएर बिलौना गर्न थाले, जङ्गलमै बसे र वज्रयोगिनी माताले चाहिँ एक रात सपनामा आएर अब हे राजा, तिमीले अब जानी जानी बा काटेको होइन, त्यही पनि तिमीले यो बाको आदेशअनुसार तिमीले काट्यौ, अब त्यसको लागि पाप मोचन गर्नको लागि चाहिँ तिमीले एउटा चैत्य बनाउनुपर्छ र त्यसको लागि चाहिँ कुन ठाउँमा बनाउने भन्ने सन्दर्भमा चाहिँ यहाँबाट एउटा चरा उड्छ भोलि बिहान र त्यो चराको पछि लागेर जानु, त्यो चरा गएर जहाँ बस्छ त्यही ठाउँमा चाहिँ तिमीले चैत्य बनाउनु, त्यसले चाहिँ तिम्रो पितृ हत्याको दोष मेटिन्छ भनेर राजाले बयान, त्यो वज्रयोगिनी माताले राजालाई सपनामा बाणी भएपछि अनि राजा खुसी भए। र भोलिपल्ट बिहान एउटा कालो चरो अब साँखुबाट उड्दै अगाडि आयो र त्यो चरो आएर अहिलेको यो हाम्रो स्तूप भएको ठाउँमा बस्यो र त्यो बसेपछि अनि राजा मानदेवले अब यो स्तूप बनाउन उनले सुरु गरे। र सुरु गर्दा समस्या के भयो भन्दाखेरि फेरि अर्को समस्या आइलाग्यो, फेरि पानी परेन अनि अब इँटा बनाउनलाई गाह्रो भएपछि इँटा बनाउनको लागि अब सेतो कपडाको बर्को खसको त्यो राखेर तिनीहरूमा जम्मा भएको शीत अर्थात् खसुलाई चाहिँ उनले नितर लगाएर इँटा पार्दै यो स्तूप बनाएको हुनाले यसलाई खसुती चैत्य भनियो। र खसुतीको अपभ्रंश चाहिँ अहिले खासी भनेपछि अब खसु भनेको यो शीत हो र ती भनेको चाहिँ थोपा, शीतको थोपा जम्मा पारेर माटो मुछेर बनाइएको स्तूप भनेको हुनाले यसलाई खास्ती चैत्य अथवा खास्ती स्तूप भन्ने कुरा चाहिँ अब गोपाल राजवंशावलीमा लेखेको पाइन्छ। र यसरी अब भित्र के राखे कस्तो थियो भन्ने कुराहरू चाहिँ कुनै उल्लेख पाइँदैन। तर मानदेवले आफ्ना बुबाको सम्झनामा अर्थात् पाप आफूले आफ्नो पिताको हत्या गरेको दोषबाट मोचन हुनको लागि चाहिँ बनाइएको चैत्य हो भनेर चाहिँ अब इतिहासमा चाहिँ त्यसरी लेखिएको छ। र यसबाट के देखिन्छ भन्दाखेरि लिच्छवी कालमा यसको अब मानदेवले कत्रो बनाए, एउटा यसको सुरुको स्ट्रक्चर चाहिँ यो मानदेवको पालामा थियो र पछि शिवदेव भन्ने राजा जो पछिल्लो चरणमा यो भिक्षु भएर गए र उनैकी छोरी चाहिँ रेवती हुन् भन्ने इतिहासकारहरूले भन्ने गर्छन्। कतिपयले अंशुवर्माकी छोरी भन्ने पनि उल्लेख गर्छन्। अब अंशुवर्मा भनेका चाहिँ अब उनका शिवदेवका भान्जा हुन्। पछि यहाँको राजनीतिमा धेरै उथल पुथल हुने क्रममा चाहिँ अब राजा शिवदेवले आफ्नो भान्जाको सहयोगमा यो शासन गरे र भान्जा अंशुवर्मा सक्षम भइसकेपछि उनलाई राजकाज जिम्मा लगाएर आफू चाहिँ भिक्षु भएर बसे भन्ने कुरा इतिहासमा लेखिएको छ। र उनी शिवदेवले धेरै बौद्ध धर्म सम्बन्धी कामहरू गरेका छन् र यो कास्की चैत्यलाई पनि उनले पनि यो पुनर्निर्माण गरे र यसरी लिच्छवी कालमा चाहिँ यहाँ चैत्यहरू बनाएको कुरो चाहिँ तपाईँहरू अहिले यो मूल गेट जो 12 वर्षमा एकपल्ट खुल्छ त्यसको भित्री भागमा रहेका मिनिएचर स्तूपहरू हामीले हेऱ्यौँ भने त्यो चाहिँ लिच्छवी कालका स्तूपहरू छन्। अब एउटा निल्स गुच्चो भन्ने एकजना जर्मन आर्किटेक्ट हुनुहुन्छ, उहाँले भक्तपुरमा एउटा घर बनाएर चाहिँ के भन्छ यो परम्परागत नेवारहरू बस्ने घर खेतको माझमा बस्ने एकजना आर्किटेक्ट हुनुहुन्छ। नेपालको बारेमा धेरै किताबहरू, विशेष गरेर आर्किटेक्चर सम्बन्धी धेरै किताबहरू लेख्नु भएको छ। उहाँको चाहिँ एउटा किताब छ यो 1500 years of Chaityas in Nepal भन्ने एउटा ठुलो किताब छ। पहिला 10,000 मूल्य थियो, सुरुमा चाहिँ 6,000मा बेच्ने भन्ने क्रममा चाहिँ अब त्यो बेलामा चाहिँ मैले त्यो के भन्छ सिस्टरी मावि लामाटार भन्ने ठाउँमा पढाउँदाखेरि मेरो तलब चाहिँ 1300 रुपियाँ थियो, किताबको मूल्य 6,000, छुट दिँदाखेरि पनि भएको हुनाले मैले चाहिँ त्यो किताब अब हेमराज शाक्यको घरमा गएर पढ्ने गर्थेँ म। अब मैले त्यो उहाँ किताबै चाहिँ मसँग अब अहिलेसम्म मेरो अहिलेको आर्थिक अवस्था हो भने त म किन्न पनि प्रयास गर्थेँ, तर अहिले चाहिँ त्यो सायद आउट अफ प्रिन्ट होला। त्यो किताबमा चाहिँ यहाँका विभिन्न स्तूपहरू 1500 वर्ष पुराना स्तूपहरूको उल्लेख गर्दाखेरि यो खास्ती चैत्यका कुराहरू पनि लेखेको छ र त्यहाँका भित्रका फोटाहरू छन्। यो अहिले गेटको अगाडिपट्टि तपाईँहरूलाई म फेरि भिजिटमा देखाउँछु। त्यसमा ती चैत्यहरू चाहिँ त्यो खोपा खाली भएका त्यो चाहिँ निषेधहरू केही पनि नराखिएका पुराना स्टाइलका जुन चैत्यहरू चाहिँ अहिले पनि यहाँभित्र भएको हुनाले लिच्छवी कालदेखि नै यहाँ चैत्य बनाउने परम्परा थियो भन्ने किसिमको चाहिँ अब काठमाडौँको स्रोतहरूबाट चाहिँ हामी देख्छौँ। तर अब यो स्तूपलाई विश्वभरि प्रसिद्ध बनाउने चाहिँ अब तिब्बती भर्सनको कथाले हो, किनभने यो चैत्यमा दुईटा नेपाली राजाहरूले जुन उहाँहरूले काम गर्नु सुरुमा मानदेव र शिवदेव, त्यसपछिका कुनै राजाहरू, नेपाली साहु महाजनहरू र नेपाली दाताहरू कसैले पनि यसमा हात हालेको देखिन्न र सुरुदेखि नै यसको पुनर्निर्माण गर्ने, यहाँ सुनको गजुर लगाउने, यसमा यो मूर्तिहरू राख्नेदेखि लिएर यसका सबै कार्यहरू चाहिँ यो उत्तर पलै भएको देखिन्छ। हिमाल पारीका तिब्बती राजाहरू, तिब्बतका ठुल्ठुला धर्मगुरुहरूले नै यसलाई मर्मत गरेको र रेकर्डहरू अहिलेसम्म उपलब्ध छन्। त्यसबाट तिब्बती लिटरेचर अनुसार यसको डकुमेन्टेसन चाहिँ अहिले जो तिब्बती भाषामा लेखिएका पुस्तकहरू जुन केही अङ्ग्रेजीमा पनि अनुवाद भएका छन् र केही हामीले नेपालीमा पनि अनुवाद गरेका छौँ, त्यसको आधारबाट चाहिँ यसको कथा चाहिँ हामी बढी अगाडि बढाउँछौँ। र यो तिब्बती स्रोत अनुसार चाहिँ यो एउटा किताब छ, यो सिद्ध मुक्ति नामक झ्यारो खासो महास्तूपको वृत्तान्त, यो चाहिँ नेपाल सरकारले पनि छापेको हो। यो श्री बौद्धनाथ क्षेत्र विकास समिति इस्वी सम्वत 2017मा उहाँले यो नेपाल सरकारकै लोगो भएको किताब हो। र यो चाहिँ हामीले किन यो बनाउनु पर्यो भन्दाखेरि धेरै प्रकारका गाइडहरूले धेरै प्रकारको इन्टरप्रिटेसन गर्ने र स्थानीय व्यक्तिहरूले पनि टुक्राटाक्री मात्रै ज्ञान दिने, त्यसले गर्दाखेरि एउटा कुरा भनौँ भने अर्कोले विरोध गर्छ र यो मिलेन भन्ने भएको हुनाले हामी तिब्बती स्रोतमै जाउँ भनेर तत्कालीन यो बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष यो चाहिँ सम्पूर्ण कुमार लामा हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा प्रस्ताव के राख्नुभयो भनेदेखि ल पुण्य सर, अब यो हामी तिब्बती पनि एज it is राखौँ र तिब्बती जस्तो छ नेपाली पनि त्यस्तै बनाइदिउँ, त्यो भयो भने भोलिका दिनमा कसैले पनि शङ्का गर्ने ठाउँ हुँदैन भनेर उहाँको कार्यकालको अन्तिम वर्षमा मसँग उहाँले एउटा सम्झौता गर्नुभयो। त्यस अनुसार यसको सुरुमा चाहिँ मैले यसको भूमिका लेखेको छु, यो किताब कसरी तिब्बतमा यसलाई खनन गरियो र आजसम्म कसरी यसको प्रचार भएको छ भन्ने कुराहरू छ भने, अनि त्यसपछि यो यसको 8 पेजदेखि चाहिँ हामीले तिब्बती भाषाको राखेका छौँ र यसको तिब्बती सबै सकिएपछि यो चाहिँ हामीले यो 43 पेजसम्ममा तिब्बती टेक्स्ट सकिन्छ। अनि 44 पेजदेखि त्यसको हुबहु नेपाली जस्तो तिब्बतीमा छ त्यसमा एक अक्षर पनि तलमाथि नपरिकन, केही पनि थप नगरिकन यो चाहिँ मैले लगभग 6 महिना लगाएर अनुवाद गरेको छु। र यसमा चाहिँ अब अहिलेसम्मको सबैभन्दा निर्विवाद किताब चाहिँ यसलाई मानिन्छ। तर दुःखको कुरा उहाँले 2000 कपी छाप्नुभयो र उहाँले निःशुल्क बाँड्नुभयो। उहाँहरूको नियममा चाहिँ सरकारी दस्तावेजहरू चाहिँ बेच्न हुँदैन भन्ने नेपाल सरकारको नियम छ है। त्यो भएर उहाँले बाँड्दाखेरि अहिले उहाँको अफिसमा एक कपी पनि छैन र अहिले मलाई पनि दिएको यो लेखकीय कपी चाहिँ मात्रै मैले पनि बोकेर हिँड्ने गरेको छु। तर बौद्धका मान्छेहरू यहाँ आएका त्यो बेलाका मान्छेहरूको हातमा चाहिँ लगभग चाहिँ अब 1999वटा किताब चाहिँ यो मान्छेको हातमै पुगिसकेको किताब हो। अब एउटै मान्छेको घरमा 10-12 कपी पनि उब्रेर बसेका पनि हुन सक्छन्, सेकेन्ड ह्यान्ड बुक सपमा पुगेका पनि हुनसक्छ। तर यो चाहिँ तपाईँहरूले अहिले बौद्धनाथ क्षेत्र विकास समितिमा गएर पनि तपाईँहरूले पाउन सक्नुहुन्न। र यहाँको चाहिँ नियुक्ति राजनीतिक हुने भएको हुनाले उहाँ कुन पार्टीको हुनुहुन्थ्यो त्योभन्दा अरू पार्टीका अध्यक्षहरू पछि नियुक्त भएको हुनाले उहाँले चाहिँ अहिलेसम्म छाप्ने चासो राख्नु भएको छ। मैले भनेको छु यसको हामीसँग इलेक्ट्रोनिक कपी पनि छ, त्यसलाई नै तपाईँहरूकै लोगो राखेर तपाईँहरूको अध्यक्षको नयाँ नाम राखेर तपाईँहरूले छाप्नुहोस् भनेपछि 2017देखि अहिले 2026सम्म यसको पुनर्प्रकाशन चाहिँ हुन पाएको छैन। त्यो हुनाले तपाईँहरू अब उर्गानको पहलमा तपाईँहरूले यसको चाहनुहुन्छ भने यसलाई हामीले स्क्यान गरेर यो नेपाली अंशको चाहिँ अब हामी गाइडहरूलाई यसको परेको स्क्यानको मूल्य लिएर वितरण गर्न चाहिँ हामी सक्छौँ। त्यो पनि तपाईँहरूले छलफल गरेर गर्नुहोला, किनभने भोलिका दिनमा यहाँ बौद्धमा चाहिँ हामीलाई पनि गाह्रो हुने अवस्था चाहिँ किन छ भने हामीले अब कक्षामा एउटा पढाएको हुन्थ्यौँ, अब कतिपय सन्दर्भमा पढाएँ, मैले पनि पढाएँ, मभन्दा अगाडि पनि तपाईँहरूले गाइड ट्रेनिङ दिनुभयो, मभन्दा पछि पनि अब मैले अहिले नाथाङ छोडिसकेपछि पनि ट्रेनिङ लिने मान्छेहरू हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ धेरै अप्ठ्यारो के छ भने बौद्धमा सही कुरा बताइँदैन। यो गाइडहरूले चाहिँ धेरै किसिमका नयाँ कुराहरू भन्छ, तर यहाँ शास्त्रीय कुराहरू चाहिँ भन्दैनन् भन्ने गाइडहरूलाई अहिले आरोप पनि लागिरहेको छ। र एकचोटि म बसेर सुन्दाखेरि गाइडले गरेको इन्टरप्रिटेसन सुन्दाखेरि मलाई पनि धेरै दुःख लाग्यो। मैले यत्रो दुःख गरेर पढाएको चाहिँ मान्छेले अर्कै किसिमले गरेको देख्दाखेरि दुःख पनि लाग्यो। तर त्यही भएर तपाईँहरूलाई चाहिँ सकेसम्म अब यो अलिकति ट्र्याकमै यसलाई छोटो लम्ब्याउने, अब पुलबुट्टा भर्ने त अब हाम्रो कला हामीले गर्न सकिन्छ, तर तथ्यलाई बङ्ग्याउनु चाहिँ भएन। त्यसकारण तथ्य चाहिँ के छ भन्दाखेरि यसको कथा चाहिँ यो पूर्व ऐतिहासिक युगमा प्रवेश गर्नुपर्छ। भनेपछि जब नेपालमा किराँतहरू, गोपालहरू, होइन, अब महिषपालहरूको युगलाई चाहिँ हामी अब केही हिस्ट्रीको रूपमा लिन्छौँ, किनभने उहाँको पालाका डकुमेन्टहरू हामीसँग अहिले उपलब्ध छैन। अब लिच्छवीहरूदेखि मात्रै हामीसँग शिलालेखहरू छन्। त्यसले गर्दाखेरि अब हामी इतिहास पढ्दाखेरि हामी चाहिँ नेपालको इतिहास सुरु गर्दाखेरि प्रायः अब लिच्छवीबाट सुरु गर्ने चलन छ भने अब मिथको रूपमा चाहिँ एउटा दन्त्यकथाको रूपमा चाहिँ अगाडिका किराँतका कुरा, गोपालका कुरा, महिषपालका कुराहरू पनि हामी पढ्छौँ। त्यस सन्दर्भमा अब यहाँभित्र चाहिँ के छ भन्नुहुन्छ भने यो सम्भवतः अब किराँत काल पनि हुनसक्छ, या गोपाल काल पनि हुनसक्छ, या त्योभन्दा अगाडि पनि हुनसक्छ। त्यो बेलामा चाहिँ यहाँ एकजना महिला चाहिँ जन्मिनु भएको रहेछ। अनि उहाँको नाम चाहिँ अब सुखोत्तमा थियो, तर उहाँलाई चाहिँ उहाँको पेसा, उहाँले अगालेको पेसा अनुसार चाहिँ यो कुखुरा पालिका आमा भनौँ न, अर्थात् कुखुरा पालिका मात्रै भन्दा पनि हुन्छ, किनभने उहाँको व्यवसाय चाहिँ अहिलेको पोल्ट्री को व्यवसाय गर्नुहुने उहाँले, र कुखुरा पाल्ने, कुखुरा बेच्ने, कुखुराको अन्डा बेच्ने गरेर उहाँले आफ्ना चार छोराहरूको घरबार सबै बसाइदिनु भयो। र उहाँको चारैजना छोराहरूबाट अब मुक्त भइसकेपछि, भनौँ घरबार भइसकेपछि अब ती बुढी आमा जसलाई चाहिँ अब भोट भाषामा ज्या झिमा, ज्या भनेको चाहिँ अब चरा हो, अर्थात् यो कुखुरा विशेष गरी कुखुरालाई पनि बताइन्छ र नर्मल आकाशमा उड्ने चराहरूलाई पनि ज्या भन्ने चलन छ। झी भनेको चाहिँ त्यो पाल्नु भनेपछि कुखुरा पाल्ने अथवा चरा पाल्ने, अनि मा भनेपछि आमा भनेर यो कुखुरा पालिका महिला भन्ने चाहिँ हाम्रो जुन छ अर्थात् झ्याझिमाको जुन प्रसङ्गबाट चाहिँ हामी ल्याउँछौँ भने उहाँ चाहिँ पहिला स्वर्गको अप्सरा हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँले देवताहरूको फुल चाहिँ अनुमति नलिकन टिप्नुभयो अर्थात् चोर्नुभयो। त्यो फुल चोरेको अब उहाँको अकुशल कर्मको कारणले उहाँ यो पृथ्वीमा उहाँको पतन भयो र त्यही पतनपछि चाहिँ उहाँले आफ्नो व्यवसाय चाहिँ उहाँले अब कुखुरा पालन गरेर उहाँले छोराहरूको पालन पोषण गरेर बिहाबारी गरिसकेपछि ती आमाले चाहिँ अब आफ्नो अन्तिम इच्छा चाहिँ एउटा स्तूप बनाएर मात्रै म प्राण त्याग गर्छु भन्ने इच्छाले चारैजना छोरालाई बोलाएर उहाँले चाहिँ यो राजासँग बिन्ती गर्नलाई लिएर जानुभयो। र त्यो क्रममा चाहिँ ती आमाले राजासँग चाहिँ आफ्नो यो ठाउँमा चाहिँ स्तूप बनाउने सङ्कल्प राख्दाखेरि राजा चाहिँ यति खुसी भयो कि अब यस्तो कुखुरा पालेर होइन व्यवसाय गरेकी महिलाले पनि आएर चाहिँ आफ्नो बसेको सम्पत्तिबाट स्तूप बनाउँछिन् भने यो अनुमोदन गर्ने योग्य कार्य हो भनेर राजाले चाहिँ आदेश दिए। तर अब तिब्बती भाषामा त्यसलाई यो झ्यारुङ झ्या भनेको अर्को त्यो त्यही स्पेलिङमा चाहिँ नाउन भयो भने चाहिँ त्यो चरा भयो, कुखुरा भयो, त्यही भर अर्थात् क्रियापद भयो भने चाहिँ त्यो चाहिँ गर्नु भन्ने हुन्छ। र रुङ भनेको मिल्छ भने, झ्या रुङ भनेको गर्न मिल्छ, गर, मैले पर्मिसन दिएँ, स्वीकृति दिएँ भनेर चाहिँ राजाले ती बुढी आमा र चार भाइ छोराहरूलाई स्तूप बनाउनको लागि अनुमति दिए बापत छोटकरीमा त्यसलाई झ्यारुङ भनियो। कसले अनुमति मागिन् भन्दा झ्याजीमाले मागिन् र ती आमा कुखुरा पाल्ने आमाको चार भाइ छोरासहितको टोलीलाई जब राजाले स्वीकृति दिए र उनीहरू चाहिँ अब कति क्षेत्रमा चाहिँ बनाउने त भन्ने क्रममा चाहिँ एउटा गोरुको छाला जति तन्किन सक्छ त्यति एरिया चाहिँ तिमीले मा चाहिँ स्तूप बनाऊ भन्ने हुनाले उनीहरूले स्किलफुली त्यो तन्काउँदै गए है। त्यो लेदरको चाहिँ अब तन्किने इलास्टिसिटी हुन्छ होइन, त्यो तन्काउँदै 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 अब एउटा गोरुको छालाको साइजले जति भ्यायो त्यति क्षेत्रमा चाहिँ उनीहरूले स्तूप बनाउन थाले। गोरु होइन, भैँसी पनि भने भैँसी अथवा गोरु जो ऊ चाहिँ अब लेखिएको चाहिँ गोरु भने नि लाङ भनेपछि चाहिँ गोरु नै भयो होइन। त्यो भएर त्यो छालाले चाहिँ अब बेरिएको भनौँ न ढाकिएको क्षेत्र बराबरको क्षेत्रमा चाहिँ स्तूप बनाउन थाल्ने बेलामा अनि यहाँ पनि यो समस्या चाहिँ के हो भन्दाखेरि पानी फेरि पर्न छोड्यो। अनि त्यो बेलामा पनि अनि त्यो ज्याजीमा र छोराहरूले यसलाई पानी कसरी उपलब्ध गराउने त, खडेरीबाट कसरी मुक्त हुने त भन्ने क्रममा चाहिँ उहाँहरूले फेरि यस्तै गरिकन खास्टो थापेर त्यो निचोर्दै अब इँटा बनाएर त्यो इँटा चाहिँ पकाउने ठाउँ चाहिँ अहिले तिनचुली भन्ने ठाउँ छ। तपाईँ यहाँबाट सोझो यो सान्तालिङ गुम्बाको बाटोबाट कतै नछोडिकन तपाईँहरू जानुभयो भने माथि तिनचुली पुग्नुहुन्छ। एउटा रुख छ, त्यसको फेदमा तिनवटा चुला छ, तिनवटा भनौँ न हाम्रो पहाडको जस्तो यो चुली छ। त्यो चुली भएको भएर त्यो तिनवटा भएको ढुङ्गा भएको चुलामा आगो बालेर इँटा बनाएर अनि त्यो चाहिँ यो चैत्य बनाउँदाखेरि समय लामो समय लाग्ने भयो। त्यही बेलामा आमा बुढी हुनुहुन्थ्यो, आमाको देहावसान भयो, मृत्यु भयो र बाँकी काम चाहिँ छोराहरूले अगाडि बढाएको क्रममा फेरि दरबारमा चाहिँ अब साँच्चै काम थालेपछि चाहिँ अनि उनीहरूले भाँजो हाल्नलाई त्यहाँका कर्मचारीहरूले अर्थात् राजदरबारका चाहिँ व्यक्तिहरूले चाहिँ फेरि चाहिँ राजालाई पोल लाउन थाले। यो चाहिँ यस्तो चाहिँ कुखुरा बेच्ने महिलाले यसरी स्तूप बनाउन चाहिँ सरकारले अनुमति दिनुभयो, अब यो चाहिँ हजुरले रद्द गर्नु पर्यो, यो चाहिँ अनुमतिलाई बन्द गर्नु पर्यो, बनाउनु दिनु भएन भनेर चाहिँ पोल लाउँदाखेरि चाहिँ राजाले चाहिँ बोल्ड भएर के भन्यो भने अब राजाले चाहिँ बोलेपछि फेरि वचन फिर्ता हुँदैन, त्यो हुनाले अब यसको लागि चाहिँ खा भनेको मुख, स्योर भनेको निस्क्यो, अब मुखबाट निस्क्यो भनेपछि मैले बोलिसकेँ, अब म फेरि प्रस्ताव फिर्ता लिन्न भनेपछि के भयो त भन्दाखेरि यो स्तूप बनाउने क्रममा राजासँग अनुमति लिँदाको झ्यारुङ र दरबारीहरूले अथवा कर्मचारीहरूले त्यसलाई रद्द गर्न खोज्दाखेरि राजाले बोलिसकेँ, अनुमति दिइसकेँ भनेको आधारमा खा स्योर। त्यसकारण यसको मिनिङ च्याप्प समाउनको लागि चाहिँ हामीले झ्यारुङ खास्योर दुईवटा चाहिँ शब्द चारवटा भएको चाहिँ सिलेबल भएको चाहिँ हामीले झ्यारुङ र खास्योर समात्यौँ भने चाहिँ यो यसको अर्थ पुग्छ। यो मैले अनुमति दिएँ र अनुमति रद्द गर्न मिल्दैन भनेर, किनभने मैले बोलिसकेँ भनेको आधारबाट चाहिँ यो स्तूप 12 वर्ष लगाएर ती चार भाइ छोराले यसलाई यो सम्पन्न गरे। र त्यो बेलामा चाहिँ योभन्दा अगाडिका बुद्ध काश्यप बुद्धको अस्थि धातु, जसलाई अङ्ग्रेजीमा रेलिक भन्छौँ हामी, र यो तिब्बतीहरूले कुदुङ भन्छन्, त्यो चाहिँ उनीहरूले फेला पारे र ल्याएर यो यसको गर्भगृहमा यसको डोमभित्र चाहिँ यो यो भद्रकल्पका तेस्रो बुद्ध भनौँ न, अहिलेका बुद्ध शाक्यमुनि चौथो बुद्ध हुनुहुन्छ। सुरुका बुद्ध चाहिँ क्रकुसन्ध हुनुहुन्थ्यो र दोस्रो बुद्ध कनकमुनि हुनुहुन्थ्यो, तेस्रो बुद्ध काश्यप हुनुहुन्थ्यो र चौथो बुद्ध अहिले हामी जसको उपदेश अनुसरण गरिरहेका छौँ उहाँको नाम शाक्यमुनि हो। र उहाँले तोकेका भविष्यमा आउने बुद्धको नाम चाहिँ उहाँले मैत्रेय भनेर चाहिँ तोक्नु भएको छ र उहाँ बुद्ध भइसक्नु भएको छैन। भइसकेको बुद्ध चारजना मध्येका तेस्रो नम्बरका बुद्धको चाहिँ अस्थि धातु चाहिँ यसको गर्भगृहमा रहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ बुद्ध शाक्यमुनि बुद्धभन्दा अघिल्लो बुद्धको कार्यकाल भएको बेलामा चाहिँ यो स्तूप बनाइएको रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट स्पष्ट हुन्छ। यसरी तिब्बती स्रोतहरूले चाहिँ के भन्यो भन्दाखेरि ती चार भाइ जुन झ्याजिमाका छोराहरू थिए तिनीहरू चाहिँ तिब्बतमा बुद्ध धर्म प्रचार गर्ने, बुद्ध धर्म स्थायित्व दिने र बुद्ध धर्मलाई आजसम्म तिब्बतमा अड्याउने चारजना व्यक्तिको रूपमा पछि उनीहरूको दुईटा छोराको जन्म चाहिँ तिब्बतमै भयो, दुईटा छोराको जन्म चाहिँ भारतवर्षमा भयो र पछि उनीहरू चारैजना छोरा चाहिँ 8औं शताब्दीमा चाहिँ तिब्बतमा जम्मा भए भन्ने बुझिन्छ। त्यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि जुन उनीहरू किन त्यसरी पैदा भयो होला नि त भन्ने सन्दर्भमा चाहिँ बुद्ध धर्ममा चाहिँ एउटा प्रणिधान भन्ने शब्द छ, तिब्बती भाषामा मोल्लाम भन्छ, अङ्ग्रेजीमा एस्पिरेसन प्रेयर भनिन्छ, नेपालीमा आशिका अथवा प्रार्थना भनिन्छ, नेपाल भाषामा आशिका भन्ने होइन। त्यो भनेको के हो भने म भविष्यमा यस्तो बन्न सकौँ, यस्तो गर्न सकौँ भन्ने खालको प्रार्थनालाई चाहिँ मोल्लाम भनिन्छ। अहिले बोधगयामा लगभग 10,000 जति भिक्षु भिक्षुनी गृहस्थ लामाहरू मिलेर अहिले मोल्लाम गर्दै हुनुहुन्छ। निङमा मोल्लाम बोधगयाको सबभन्दा ठुलो फेस्टिभल चाहिँ चल्छ र उहाँहरू चाहिँ सङ्कल्प गर्नुहुन्छ होइन, त्यही सङ्कल्प दोहोऱ्याइरहनुहुन्छ। त्यस्तै खालको सङ्कल्प चाहिँ यहाँ मोल्लाम अर्थात् सङ्कल्प गर्दा चाहिँ ती छोराहरूमध्ये सबभन्दा जेठो छोराले चाहिँ के भनेको छ त भन्दाखेरि म चाहिँ भविष्यमा बुद्ध धर्ममा नपुगेको अन्धकार ठाउँमा चाहिँ धर्मराजको रूपमा जन्मन पाऊँ भनेर चाहिँ यो स्तूपको अगाडि उनले प्रार्थना गरेछन्। र अर्को माइलो छोराले चाहिँ म त्यहाँ चाहिँ बुद्धको शासन अर्थात् त्यहाँ भिक्षु बनाएर विहार बनाएर अगाडि बढाउन सकौँ भन्ने उनले प्रणिधान गरेछन्। र तेस्रो छोराले चाहिँ म त्यहाँ चाहिँ वज्रयान बुद्ध धर्मको विकास गर्न सकौँ भनेर सङ्कल्प गरेछन्। र चौथो छोराले चाहिँ अथवा कान्छो छोराले चाहिँ म त्यहाँ गएर यो सबैलाई म्यानेज गर्ने, राजा धर्मगुरुहरूलाई म्यानेज गर्ने मन्त्रीको रूपमा जन्मन पाऊँ भनेर चाहिँ यो स्तूपको अगाडि प्रार्थना गरेका रहेछन्। र त्यही बेलामा त्यहाँको जसले त्यो इँटा बनाएर यहाँसम्म बोक्ने गोरु थियो त्यसले चाहिँ उल्टो प्रणिधान गर्यो र उसलाई मलाई वास्ता गरेनन्, मैले यत्रो दुःख गरेँ होइन, यत्रो इँटा बोकेँ तर मलाई चाहिँ यो कुनै पनि मेरो नाम उल्लेख गरेनन्, यो गोरुले सहयोग गरौँ भन्ने खालको चाहिँ केही पनि गरेन भनेर चाहिँ त्यसलाई के सङ्कल्प गरेछ भन्दाखेरि म चाहिँ यिनीहरूले स्थापना गरेको धर्म नष्ट गर्ने राजाको रूपमा जन्मन पाऊँ भनेर चाहिँ सङ्कल्प गरेछ। र यस्ता विभिन्न किसिमका मध्ये अर्कोले चाहिँ अब म चाहिँ त्यो बेलामा त्यो धर्म नष्ट गर्ने राजालाई मार्ने व्यक्तिको रूपमा जन्मन पाऊँ भन्ने सङ्कल्प गरौँ भन्ने लामो श्रृङ्खला छ। र अब त्यो मध्येमा हामी के सम्झिनु पऱ्यो भने सुरुका चार भाइ छोराहरूको सङ्कल्प अनुसार के भयो भन्दाखेरि अब यो 7औं 8औं शताब्दीमा 7औं शताब्दीको उत्तरार्ध 9औं शताब्दीको सुरुतिर के भएको छ भन्दाखेरि तीमध्ये जेठो छोरा जो यहाँ राजा बन्न पाऊँ भनेर जसले मल्लाम प्रणिधान गरेका थिए ती चाहिँ तिब्बतका राजा ठिसोङ देछेन, दोस्रो धर्मराज जो सङ्गमको पहिलो बुद्ध धर्म प्रचार गर्ने राजा भए, दोस्रो राजा चाहिँ ठिसोङ देछेन भए र उनीको रूपमा जन्मेछन्। तर मलाई थाहा छैन त्यो सङ्कल्प गरेर म जन्मेँ भन्ने कुरो। अब माइलो छोरा चाहिँ शान्तरक्षित नाम गरेका व्यक्ति चाहिँ उता बङ्गालतिर जन्मेछन् र नालन्दा चाहिँ महाविहारमा भिक्षु भएछन् र त्यसैको उपाध्याय अर्थात् सोही आपट भइसकेका रहेछन् र उनलाई चाहिँ पछि राजा ठिसोङ देछेनले तिब्बतमा बोलायो। त्यो बोलाउने क्रममा चाहिँ यो उनी पनि तिब्बत पुगे र उनले त्यहाँ विहार बनाउन खोज्दाखेरि असफल भइसकेपछि अब हामीले नेपालमा बसेर ध्यान गर्ने गुरु अहिले एउटा पद्मसम्भव भन्ने गुरु हुनुहुन्छ, उहाँलाई निमन्त्रणा गरौँ भनेर सुझाव दिएर जब पद्मसम्भवलाई फर्पिङबाट तिब्बत लगियो, त्यो बेलामा चाहिँ अनि ती चाहिँ अब तन्त्रबाट अभ्यास गरेका र ज्ञान खुलिसकेका, बोधि प्राप्त गरिसकेका गुरु भएको हुनाले अब साइलो छोरा, त्यो अघिल्लो जन्मको साइलो छोराले चाहिँ तिब्बतमा जुन दिन साम्य गुम्बा निर्माण भयो, त्यसको प्राण प्रतिष्ठा उद्घाटन कार्यक्रम जुन दिन चल्यो, त्यो दिन चाहिँ पद्मसम्भवले अब त्यो सभामा चाहिँ उहाँले के भन्नुभयो भने, हे राजन, तपाईँ कुनै जमानामा झ्याझिमाको जेठो छोरो हुनुहुन्थ्यो, अब हे भिक्षु अर्थात् हे उपाध्याय, तपाईँ चाहिँ त्यो बेलामा चाहिँ माइलो छोराको रूपमा तपाईँले प्रार्थना गर्नुभएको थियो र म त्यो बेलामा साइलो छोराको रूपमा प्रार्थना गरेको थिएँ र कान्छो यो चाहिँ अहिले मन्त्री भएर यहाँ जन्मेका छन् भनेपछि अब अरू तिनजनालाई पनि छ्याङ्ग भयो कि हाम्रो अघिल्लो जन्मको प्रणिधान अनुसार अथवा प्रार्थना अनुसार हामी यसरी जुटेछौँ। त्यस कारण जसले त्यो बौद्ध स्तूप अर्थात् झ्यारुङ खासरमा गएर जसले प्रणिधान गर्छ त्यसका जसोसुकै प्रकारका प्रणिधानहरू पनि पुरा हुन्छ। त्यो चाहिँ कल्प चिन्तामणि होइन, विस फुलफुलिङ जुवल जस्तो हो भनेको हुनाले 8औं शताब्दीमा साम्य गुम्बा उद्घाटन भएको भोलिपल्टदेखि अब त्यो सुन्ने मान्छेहरू चाहिँ आउन थाले। उनीहरूले आफ्नो परिवारलाई भन्दै गए, छोरालाई भने, नातिलाई भने र 8औं शताब्दीदेखि आजका मितिसम्म तिब्बतीहरूको तीर्थयात्राको क्रममा पहिलो आइटनरीमै झ्यारुङ खासो पर्छ। उनीहरू हरेक रुटमा उनीहरू माथिबाट यहाँ आउँथे। अहिले मेरो घर भएको एरिया यो नयाँ बस्ती एरियाहरूतिर चाहिँ यो कठाटारको तलको फाटोहरूमा चाहिँ उनीहरू टेन्ट टाँगेर उनीहरूका ती माथिबाट ल्याएका चौरीहरू सबै लिएर घोडाहरू लिएर आउँथे र त्यहाँ त्यो खेतमा छोडिदिन्थे र यो यहाँ दर्शन गर्थे र बर्खा लाग्न आँटेपछि उनीहरू फेरि यहाँबाट फर्केर माथि जान्थे भने पछिल्लो चरणमा 1960को परिवर्तनपछि चाहिँ उनीहरू यहीँ आएर स्थायी बसोबास पनि गर्न थाले। र यसबाट के देखियो त भन्दाखेरि यसको जीवन्त कहानी चाहिँ तिब्बतीसँग जोडियो। किनभने उनीहरूले के भने भए हाम्रो देशमा बुद्ध धर्म स्थापना गर्ने पद्मसम्भवको अघिल्लो जन्म भएको ठाउँ, हाम्रो राजा धर्मराज खिचङ देचङको अघिल्लो जन्म भएको ठाउँ, हामीलाई भिक्षु बनाउने शान्तरक्षितको अघिल्लो जन्मको ठाउँ, हाम्रा मन्त्रीको अघिल्लो जन्मको ठाउँ भन्नेको हुनाले तिब्बतमा बुद्ध धर्म स्थापनासँग यो झ्यारुङ खासरको चाहिँ एकदम गहिरो सम्बन्ध रहेको छ। त्यसपछि नै पद्मसम्भवको चेली चाहिँ येशे छोग्याल उहाँ चाहिँ काठमाडौँमा आउने क्रममा सबभन्दा पहिला आएर यही झ्यारुङ खासरमा उहाँले दर्शन गर्नुभएको कुरा उहाँको जीवनीमा लेखिएको छ। र त्यसपछिका प्राय तिब्बतबाट जति पनि गुरुहरू आउनुभएको छ उहाँ सबैको जीवनमा झ्यारुङ खासरमा आएर पूजा गरेको, ढोगेको, कोरा गरेको अथवा परिक्रमा गरेको यो कथाहरू चाहिँ अहिलेसम्म पनि हामी पढ्न पाउँछौँ। र यसलाई अब बिचमा तिब्बतीहरूमा पनि अब उनीहरूको पनि अन्तर्सङ्घर्ष भयो, गृहयुद्धमा फँसे उनीहरू पनि र उनीहरूको राजतन्त्र अन्त भयो। किनभने यहाँको जुन सङ्कल्प गरेको यो गुरुले चाहिँ त्यहाँ गएर चाहिँ अब त्यही वंशमा त्यो खिचङ देचङकै नातिको रूपमा त्यो जन्मन पुगेछ, जसको नाम चाहिँ लाङदारमा भन्छन्। र ऊ चाहिँ आफ्नो बाजेले बुद्ध धर्मलाई प्रोत्साहन गरेको उसलाई मन परेको थिएन, होइन, पद्मसम्भवलाई बोलाएको मन परेको थिएन, ऊ भर्खरको बच्चा थियो, उसले के गर्न सकेन। अनि बाबुहरू काकाहरूलाई बुद्ध धर्मलाई प्रोत्साहन गरेको उसलाई मन परेको थिएन र ऊ चाहिँ बुद्ध धर्मको विरोधी खेमाको राजकुमार भएको हुनाले ऊ जेठो हुँदा हुँदै पनि उसलाई राजगद्दीमा नराखेर माइलो रालकचेन भन्ने राजालाई चाहिँ गद्दीमा राखियो। र त्यो चाहिँ षड्यन्त्र देखेर उसले के गर्यो भन्दाखेरि बदलाको स्वरूप उसले आफ्नो भाइलाई उसले मार्यो। त्यो रालकचेन भन्ने तेस्रो धर्मराज हो, तिनलाई मारेपछि ऊ सत्तामा आइसकेपछि उसले फेरि गुम्बाहरू भत्काउन थाल्यो, भिक्षुहरूलाई गुम्बाबाट निष्कासन गर्न थाल्यो र उसले बुद्ध धर्मलाई क्षति पुर्याउने काम गरेको बेलामा एउटा भिक्षुलाई असह्य भएपछि उसले चाहिँ अब यो म यो राजालाई त्यतिकै छोड्ने भने त्यसले बुद्ध धर्म निमित्या नै पार्छ, त्यत्रो दुःख गरेर हाम्रा राजाहरूले धर्मगुरुहरू भारतवर्षमा बोलाएर बुद्ध धर्मलाई यो उचाइमा पुर्याए, आज यी राजाले खतम पार्छन्, अब यिनलाई गएर सिधै दरबारमा गएर हत्या गरौँ भन्ने सकिन्न, बरु एउटा फकाउनु पऱ्यो भनेर उसले चाहिँ एउटा प्रदर्शन देखाउँछु, एउटा जात्रा गर्छु भनेर उसले बोलायो र त्यसमा चाहिँ एउटा उसले बाण हान्ने भूमिका लिएर आयो र राजालाई ल्याएर प्रमुख अतिथिको रूपमा राख्यो। र अन्तिममा उसले के गर्यो भन्दाखेरि पहिला ऊ भाग्नको लागि चाहिँ घोडालाई चाहिँ कालो घोडालाई उसले सेतो कमेरो दलेर चाहिँ सेतो बनाएको थियो र एक दोहोरो लुगा उता उसले अलग्गै राखेको थियो र जुन लुगा लाएर ऊ त्यहाँ आयो र उसले त्यो बाण चाहिँ को ड्रामा देखाउँछु भनेर त्यो ड्रामा देखाउने क्रममा उसले साँच्चीकै राजातिर चाहिँ उसले बाण हानिदियो। राजा कुप्रेको ढले, लुगा लगायो र घोडालाई नुहायो र ऊ चाहिँ कालो घोडा चढाएर ऊ टाप बस्यो त्यहाँबाट, होइन। त्यो भएपछि अब त्यहाँ राजतन्त्रै अन्त भयो नि। रानी गर्भवती त थिइन्, तर अब त्यहाँभित्र धेरै अब आन्तरिक समस्याहरू भए र त्यसपछि अब बुद्ध धर्ममा अन्यलता छायो। टिबेटनहरूमा पहिला जुन राजाहरूले सपोर्ट गर्थे ती राजाहरूको अब पतन भइसकेपछि अब त्यहाँ त अलिक बुद्ध धर्म चाहिँ ऱ्यान्डम हुन थाल्यो, होइन। फेरि पुरानो बोन धर्म पनि फेरि जगमगाएर अगाडि बढ्न थाल्यो र त्यही ट्रान्जिसन पिरियडमा चाहिँ अब टिबेटनहरू कम आए र यो ठाउँ चाहिँ के भएछ, कुरिएछ र लगभग 14औं शताब्दीमा आइपुग्दा चाहिँ यो ढिस्कोमा परिणत भइसकेको थियो। यो 12औंदेखि 14औंको बिचको अवधिमा चाहिँ यो ढिस्कोमा पुगिसकेको अवस्था रहेछ र त्यो ढिस्को यो पहाड भएको बेलामा चाहिँ यो 15औं शताब्दीको सुरुमा चाहिँ एकजना तिब्बतका व्यक्ति चाहिँ साम्य गुम्बा घुम्न जाने क्रममा चाहिँ उनले एउटा मूर्तिको खेतमा पुगेपछि त्यहाँभित्र केही रहस्यमय वस्तु छ भन्ने लाग्यो र नभन्दै उनले त्यो मूर्ति खोलेर भित्र हेर्दा त्यहाँ एउटा कागजको एउटा उनले टुक्रा भेटाए, जसमा चाहिँ डाकिनी अक्षरमा अर्थात् सिम्बोलिक कोडमा चाहिँ यो बौद्ध स्तूपको कथा लेखिएको रहेछ। र त्यहाँ के लेखेको रहेछ भने एउटा साङ्को अर्थात् कोही शेर्पाहरूले जाङ्गो पनि भन्छन्, त्यो चाहिँ साङ्को अर्थात् जाङ्गो नाम गरेको व्यक्तिले चाहिँ त्यो पुरिएको ढिस्कोबाट स्तूपलाई फेरि पुनरुद्धार गर्नेछ भन्ने चाहिँ लेखेको उनले भेटे। भनेपछि मेरो नाम त अब शाक्य साङ्को नाम गरेको व्यक्तिले चाहिँ पुनरुद्धार गर्छ भनेपछि अब म जान्छु भनेर उसले त्यो लिखित पुस्तक साथमा लिएर अब आइपुग्यो यहाँ काठमाडौँ। आउँदाखेरि यहाँ दुईवटा ढिस्को भेटायो, एउटा यहाँ ढिस्को, एउटा जम्बु डाँडामा अहिले यो बौद्ध मार्गीहरूको लास चलाउने ठाउँ छ, एउटा गोठातिर जाने वारिपट्टि। त्यसको दुईवटा ढिस्को मध्ये कुन चाहिँ पुरिएको ढिस्को होला भनेर उसले उता पनि ट्राई गरे, उता होइन भन्ने लागेपछि यो ढिस्को चाहिँ खन्दाखेरि भित्रपट्टि यो पुरिएको अवस्थामा स्तूप देख्यो र यो स्तूपलाई फेरि पुनरुद्धार गरेर यो नेपालको मल्लकालमा होइन, काठमाडौँमा तिनवटा राजाहरू भएको बेलामा चाहिँ अब ती शाक्य साङ्को नाम गरेका तिब्बती धर्मगुरु आएर उनले यसलाई खनेर फेरि निकाले अहिले। र अहिलेकोमा चाहिँ अब यो जुन हामीले अहिले स्वरूप देखिरहेको छ, तपाईँहरूको अहिले जुन देख्नु भएको छ, यो स्वरूप चाहिँ मा चाहिँ अनि त्यसपछिका लामाहरूले के गरे, यसलाई चाहिँ सुनको यो बाहिरपट्टि लगाउने, पहिला सुरुमा सुनको गजुर लगाइयो। त्यो चाहिँ सुनको गजुर लगाउन चाहिँ भीमसेन थापाको पालामा एकजना स्याक्कर नाम गरेका लामाले लाप्ची भन्ने ठाउँबाट चिठी लेखेका छन्। उनले तत्कालीन प्रधानमन्त्री मुखिया पनि भनिन्छ भीमसेन थापालाई चिठी के लेखेका छन् भने म झारुङ खासो चैत्यमा म सुनको गजुर बनाउन चाहन्छु, अनुमति पाउँ भन्दा यहाँ भीमसेन थापाले स्वीकृति दिएपछि उसले तिब्बतबाट सुन बटुलेर आफ्ना चेलाहरूलाई पठाएर अब पछि भीमसेन थापाको पालामा चाहिँ अब राजा कीर्तिबहादुर विक्रमको बेलातिर यहाँनिर चाहिँ अब सुनको गजुर पनि हालियो। त्यसपछि विभिन्न चरणमा चाहिँ अहिले यो जुन तपाईँहरूले स्टेप्सहरूमा देख्नुहुन्छ यो चाहिँ सुनको पाता ठोकिएको हो। र अहिले हामी भित्र हेरौँला, एकजना गुरुले अहिले पनि यो 72 सालको भूकम्पपछि यसलाई पुनर्निर्माण गर्ने बेलामा एकजना व्यक्तिले 27 किलोग्राम सुन दान गर्नुभएको छ एउटा व्यक्तिले। भनेपछि कतिले टिबेटनहरूले गरे होला, त्यो हुनाले सबै जोडेर अहिले चाहिँ यो झलमल्ल भएको जुन आकृतिको सुरुवात चाहिँ अब लामा स्यापकारले गर्नुभयो भने अब अरू काम चाहिँ अरूले गर्नुभयो र उहाँहरूले जसले यहाँ कन्ट्रिब्युसन गर्नुभयो उहाँहरूको सबै आकृतिहरू यहाँ तल स्तूपहरू बनाइएको छ। उहाँहरूको अस्थिधातु राखेर दुईवटा स्तूपहरू यहाँ तल भित्र पनि बनाइएका छन्। त्यो हुनाले यसलाई यो
सबै सुनकै हो सर? सबै सुनकै हो।
सबै सुनकै हो, सुनको पाता ठोकेको छ। र यसको चाहिँ यसबाट के बुझ्नुहोस् भनेदेखि यो जुन सुरुको बनाउने चाहिँ नेपालीहरू थिए, जुन चार भाइ छोराहरू झ्याजीमा चाहिँ, र त्यसपछिका अब यसको यसलाई विस्तार गर्ने, यसलाई ब्युटिफिकेसन गर्नेदेखि लिएर आजका मितिसम्म यसको रेखदेख गर्नु पऱ्यो भने अहिले हामी नेपालीहरूले पनि टिबेटनहरूलाई नै अनुरोध गर्ने हो। यो 25 सालमा एकचोटि यहाँ चट्याङ पऱ्यो, आगलागी भयो र त्यो बेलामा पनि यहाँका चिनिया लामाले दलाई लामालाई चिठी लेखेको छ। त्यसमा चाहिँ यो के भन्छ आगलागी भयो, पुनर्निर्माण गर्नको लागि टोली पठाउनु भन्ने क्रममा त्यो बेलामा टिबेटनहरू पनि आफै आन्तरिक द्वन्द्वमा थिए र उनीहरू भनौँ न शरणार्थी भएर आइसकेका थिए। त्यो बेलामा चाहिँ उनीहरूले सक्दो सहयोग त गरे, तर जति पहिलेका राजाहरूले साहु महाजनले गर्थे त्यो लेभलको चाहिँ काम हुन सकेन। अनि पछि अब दलाई लामा आफैले यो भूकम्पपछि चाहिँ पुनर्निर्माण गर्ने क्रममा चाहिँ अब तपाईँहरू सबैले मिलेर काम गर्नुहोस्। यो पहिला पनि हामीलाई सूचना चाहिँ आएको हो, तर हामी आफै निरीह अवस्थामा थियौँ, हामीले राज्य गुमाइसकेका थियौँ। त्यो बेलामा चाहिँ हामीले खासै धेरै काम त हामीले गर्न सकेनौँ, तर पनि हामीले चाहिँ यो हाम्रा पुर्खाहरूले गरेको कामलाई अगाडि बढाउनुपर्छ भन्ने जुन सन्देश उहाँबाट आयो, त्यो हुने बित्तिकै अब यसमा करोडौँ खर्च चाहिँ तिब्बती पक्षबाटै आएको। अब नेपाल सरकारले चाहिँ अब यो पुनर्निर्माण परियोजनामा पनि यसलाई पार्न सकेन र छिटो नबनाऊ भन्ने नै तत्कालीन राज्य सत्ताको कुरा थियो। अब धेरै विदेशी राष्ट्रहरूको सहयोग लिनुपर्छ ती गर्ने क्रममा चाहिँ अब यहाँका स्थानीय त्यो बेलाका यहाँका अध्यक्ष जो हुनुहुन्थ्यो उहाँ चाहिँ अलिक यो डाइनामिक हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने हामी यो सरकारको लामो मैदान प्रक्रियामा गयौँ भने 10 वर्षमा पनि यो स्तूप बन्दैन। अब हामीलाई चाहिने मेन स्रोत भनेको आर्थिक स्रोत हो र त्यो अहिले लामा लगानी गरिहाल्नुहुन्छ, तिब्बतीहरूले यसमा लगानी गरिहाल्छन्। त्यो हुनाले अहिले अब स्वीकृति मात्रै दिए पुग्छ र पुरातत्व विभागसँग यो पुनर्निर्माण गर्ने स्वीकृति दिने बित्तिकै सहयोगको यति ठुलो बाढ आयो कि अब अकल्पनीय हिसाबले आयो भने एउटै मान्छेबाट एउटै गुरुबाट 27 किलोग्राम सुनसम्म आयो भने चाहिँ त्यसको चाहिँ उनीहरूले के गरे एउटा राम्रो पक्ष भने पछिल्लो चरणमा चाहिँ यो अब यहाँ त पुरानो त झिक्नु पऱ्यो नि, र यसलाई त्यो माथि झिकियो, त्यहाँभित्रबाट त्यहाँभित्र कति किताब छन्, कति रत्नहरू छन्, त्यो सबै झिक्दै सरजिमन गर्दै मुचुल्का उठाउँदै अनि पुलिसहरू त्यो बेला सशस्त्र प्रहरीहरू पनि आए, हामी पनि थियौँ, सबै मिलेर चाहिँ अनि त्यो गुम्बामा चाहिँ पहरेदार राखेर यहाँ सबै सामान निकालियो। त्यसपछि पुनर्निर्माण गरियो यो। अनि पुनर्निर्माण गरेपछि फेरि त्यो पुराना सामग्री पहिला जहाँबाट झिकेको त्यहीँ हालियो, नभए सामान फेरि थपियो, नभए पुस्तकहरू अरू पनि त्यसले थपे र त्यो सबैको रेकर्ड कति थपियो, कति पुरानो थियो, सबै कुराहरू बनाएर उनीहरूले जुन दिन यसको प्राण प्रतिष्ठा गरे त्यो दिन अब बुद्ध धर्मका छवटै परम्पराका मान्छेहरू बोलायो। तिब्बतभित्र प्रचलनमा रहेका निङमा, काग्यु, साक्या, गेलु र काठमाडौँमा प्रचलनमा रहेका वज्रयान परम्परा र थेरावाद परम्पराका सबै थेरावादका भिक्षुहरू पनि बोलाइयो र वज्रयानका गुरुहरू पनि बोलाइयो र तिब्बतका पनि उच्च स्तरका सबै लामाहरूलाई रिम्पोछेहरूलाई बोलाएर त्यो प्राण प्रतिष्ठा गर्ने दिनमा चाहिँ त्यो उहाँहरूले त्यो स्मारिका त्यहाँ प्रकाशन गर्नुभएको छ। त्यो स्मारिकाभित्र हेर्नुभयो भने यसको सालको पछिको पुनर्निर्माण चाहिँ उनीहरूले कसरी सम्पन्न गरे भने लगभग एक वर्षमै यिनीहरूले सबै जस्तो अवस्थामा पहिला थियो त्यस्तै अवस्थामा यो अहिले आइपुग्यो। यसबाट के देखिन्छ भन्दाखेरि हिमाल पारीका मान्छेहरू र अहिले हिमाल वारीका हाम्रा नेपालीहरूको आस्थाको केन्द्र चाहिँ उनीहरूको चाहिँ यो झ्यारङ ख्यासोर नै हो। र यहाँ चाहिँ अब यसको निर्माण अब पहिला अब राजा मानदेवले बनाउँदा कत्रो थियो या हाम्रो शिवदेवले संस्कार गर्दा कत्रो थियो होइन। त्यसपछि गएर पछि उनीहरूले यसलाई कत्रो बनाउँदै लगे र विभिन्न चरणमा चाहिँ अब शाक्य साङ्पोले खनेदेखिको त रेकर्ड हामीसँग छ र पछि अनि शाक्य साङ्पो परम्पराका उहाँहरूको जुन अवतारीहरूले आएर तेस्रो अवतारीले यहाँनिर पुजारी घर बनाइदिनु भयो। यो बौद्ध स्तूपको अब नित्य पूजा गर्नुपर्छ भनेर पुजारी घर बनाइयो। त्यही पुजारी घर नै अहिलेको यो गुरु लाखाङ हो, यो जसलाई अहिले चिनिया लामाको मन्दिर भनिन्छ। र त्यो तेस्रो अवतारी पछि चाहिँ के भयो भने यता यो रसुवा सिन्धुपाल्चोकतिर पूजा गर्ने लामाहरू चाहिँ त्यो पुजारी घरमा बसेर पूजाहरू गर्ने रहेछन्। र पछि दोस्रो तिब्बत नेपाल युद्धको बेलामा चाहिँ नेपाललाई एउटा दोभाषी चाहियो। त्यो बेलामा अब तिब्बती भाषा पनि बुझ्ने, नेपाली पनि बुझ्ने त्यस्तो खालको मान्छे को छ त भनेर चाहिँ खोजी हुँदाखेरि पशुपतिको नारोपा गुफामा यो सूर्यघाटमा दुईवटा गुफा छन्, नारोपा गुफा र तिलोपा गुफा। त्यहाँ चाहिँ तिब्बतीहरू आएर प्राचीन कालदेखि नै ध्यान गर्थे र त्यही क्रममा चाहिँ एकजना ताई पौसिङ नाम गरेका एकजना त्यो चिन र तिब्बतको बोर्डरतिरका लामा चाहिँ आएर त्यहाँ ध्यान गरेका रहेछन्। नेपाली पनि बोल्ने रहेछन्, टिबेटन त उनको मातृभाषै हो, चाइनिज पनि उनीहरूले राम्रो बोल्न सक्ने रहेछन्। र ती लामासँग नेपाल सरकारका कर्मचारीहरूको होइन, जङ्गबहादुरका कर्मचारीहरूको भेट भएपछि अनि उनीसँग के सहयोग मागियो भन्दाखेरि अब यो लामा चाहिँ अब हामी अहिले तिब्बतसँग लडाइँ लड्दैछौँ, त्यसको लागि हामीलाई दोभाषे यो अनुवादकको खाँचो छ, त्यो चाहिँ तपाईँले काम गरिदिनुहोस् भनेपछि उनले पनि सहर्ष स्वीकार गरे। र त्यो बापत अब जब नेपालले युद्ध जित्यो र जितेपछि अब ती दोभाषेलाई पनि अब पुरस्कार दिनु पर्यो, उनलाई पनि सम्मान गर्नु पर्यो। अनि सम्मान गर्नेलाई अब यहाँको परम्परागत पुजारीलाई त्यतिकै निकाल्नु त भएन। त्यस कारण चाहिँ अब अहिले त्यो जुन ताइपो सिंहलाई यसको यो पुजारीको टिममा प्रवेश गराए। अनि पछि चाहिँ अब त्यो उसलाई चाहिँ नेपाल तिब्बत वारमा चाहिँ तिब्बत सहयोग गरेको भनेर त्यो यहाँको परम्परागत लामालाई चाहिँ अब निष्कासित गरे, कारवाही गरे भनौँ। त्यसपछि अनि लालमोहर इख्तियार चाहिँ अब ताइपो सिंहलाई दिएर यो सँगसँगै मेलेम्ची घ्याङ भनेर अहिले जब हामी मेलेम्चीको पानी ल्याउँछौँ त्योभन्दा माथिको यो डाँडामा चाहिँ एउटा मेलेम्ची गाउँ छ, त्यो गाउँमा पनि एउटा पुरानो गुम्बा छ, त्यो गुम्बाको पनि अब अधिकार दिएर अध्यक्ष हुनुहुन्छ। र यसभित्र चाहिँ अब यसले गुठीले के व्यवस्थापन गर्ने थियो भन्दाखेरि यो यसको पूजाआजा गर्ने, यहाँ आउने तीर्थयात्रीहरूलाई सेवा सुविधा दिने र थुप्रै जग्गाहरू चाहिँ थियो। पशुपतिको गुठी जस्तै यहाँ पनि बौद्ध ध्यान गुठी भनेर चाहिँ एउटा व्यवस्थित थियो। तर अहिले हामीले सञ्चार माध्यममा हामीले पढेअनुसार चाहिँ अहिले यो बौद्ध स्तूपले जति एरिया ढाकेको छ त्यो बाहेक चाहिँ सबै जग्गा चाहिँ अब यो रोइकरमा परिणत भइसक्यो।
भन्ने कुराहरू हामी पढ्न पाउँछौँ। तर अब यो चाहिँ अहिले पशुपतिको चाहिँ अझै पनि गुठी छ होइन, तर यसको चाहिँ त्यो गुठीको जग्गा नै मान्छेको व्यक्तिको नाममा पास भइसक्यो भनेर पहिलेदेखि नै हामीले पढिआएका हौँ। र अहिले चाहिँ यिनीहरूको अब आम्दानी, जग्गाको आम्दानी आउने कुरो भएन। र अहिले चाहिँ अब यो स्तूपमा चाहिँ यहाँ यो किताबमा के लेखिएको छ भन्दाखेरि सेतो रङ लाउँदाखेरि यसबाट के फाइदा हुन्छ, त्यसमा यो ध्वजा पताकाहरू चढाउँदाखेरि अथवा लुम्ताहरू चढाउँदाखेरि के फाइदा हुन्छ, यसको परिक्रमा गर्दाखेरि के फाइदा हुन्छ, यहाँ बत्ती बाल्दाखेरि के फाइदा हुन्छ भन्ने कुरो यहाँ यसको एउटा च्याप्टरै छ। यो बौद्ध स्तूपको यो फाइदा भन्ने एउटा च्याप्टर छ। यो त्यो भएर यो स्तूपको प्रदक्षिणा र पूजाको महिमा भनेर जुन अध्याय 3 चाहिँ पुरै यसको स्तूपको भ्यालुको बारेमा दिएको हुनाले अब त्यसको लागि त यहाँको जुन पूजा सामग्रीहरू, यहाँका चुनहरूदेखि लिएर यहाँको लुम्ता टाँग्नेदेखि लिएर सबैको व्यवस्थापन गर्न चाहिँ अहिले एउटा बौद्ध ध्यान गुठी भन्ने अफिस छ र त्यसैले यसको व्यवस्थापन गर्छ। र पछि चाहिँ अब यो नेपाल सरकारले विभिन्न स्मारकहरूको संरक्षणको लागि स्थानीयहरूको नेतृत्वमा एउटा विकास समिति बनाउने एउटा प्रावधान सुरु भयो। त्यही क्रममा यहाँका स्थानीयहरू जो अब चिनिया लामा हुनलाई त अब त्यही परिवारको सदस्य हुनु पऱ्यो र अरू व्यक्तिहरूको चाहिँ अब यसमा धेरै संलग्नता नहुने भएको हुनाले अनि नेपाल सरकारसँग अनुरोध गरेर अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत एउटा बौद्धनाथ क्षेत्र विकास समिति भन्ने चाहिँ गठन भएको छ। त्यसका अध्यक्षहरू प्राय यहाँका स्थानीय मान्छेहरू नै हुन्छन् र उनीहरूले चाहिँ अहिले तपाईँहरूले ल्याउँदाखेरि त्यो गेटबाट जति अहिले आम्दानी आउँछ त्यो सबै चाहिँ अहिले क्षेत्र विकास समितिले त्यो खर्च गर्छ र उनीहरूले नै हो यहाँ वरिपरि ढुङ्गा लगाउने, ढल बनाउने र यसलाई चाहिँ यो स्तूपको अब अहिलेको मेन ब्युटिफिकेसन गर्ने कार्य चाहिँ यो पर्यटकहरूको शुल्कबाट आएको पैसालाई नै म्यानेज गर्ने भन्ने चाहिँ अहिले एउटा कार्यक्रम छ। त्यही बजेटबाट चाहिँ तपाईँहरूले ल्याएका टुरिस्टहरूबाट उठाएको पैसाबाट नै आएको पैसाबाट यो किताब छापिएको हो। मैले यसको विशेष स्यालेरी लिएको, यो लेखे बापतको जुन मैले दक्षिणा लिएको पनि यो पर्यटकबाटै आएको किताब हो। त्यो भएर यसमा चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भने यो चाहिँ अब अहिले यसको व्यवस्थापन दुईवटा निकायले गर्छ। एउटा चाहिँ अब बौद्ध ध्यान गुठी जो परम्परागत रूपमा यसको यो जुन गुरुले यो खनेर निकाल्नुभयो शाक्य साङ्पोको, त्यसको अवतारी लामाले बनाएको यो जुन घर थियो, हामी काठमाडौँ पढ्न आउँदाखेरि पनि सुरुमा यहाँ एउटा गुम्बा र एउटा चाहिँ त्यो चिनिया लामा बस्ने घर थियो, जसको भित्तामा अहिले पनि एकाइ कावाबुची भन्ने जापानको एउटा प्रसिद्ध चाहिँ तीर्थयात्री भनौँ हाम्रो हिसाबले, र पहिलोपल्ट टिबेट गएर तिब्बतका काङ्ग्यो तेङ्ग्यो सबै ग्रन्थहरू चाहिँ जापान पुर्याउने मान्छे हुनुहुन्छ तत्कालीन र प्रधानमन्त्री यो चन्द्र शमशेरलाई पनि चिठी लेख्न सक्ने मान्छे, तपाईँले देश विकास गर्नको लागि यस्ता यस्ता नीतिहरू अपनाउनु पर्छ भनेर चाहिँ चिठी लेखेका चाहिँ अहिले तपाईँले परराष्ट्र मन्त्रालयको डकुमेन्टहरूमा देख्नुहुन्छ। ती एकाइ कावाबुची भन्ने जापानिज बौद्ध गुरु आएर बसेको ठाउँ पनि अब अहिले सुरक्षित राखिएको छ। त्यो चाहिँ चिनिया लामाहरूको परम्परागत निवास हो त्यो, र त्यो सँगै भएको अहिले नयाँ चाहिँ पुनर्निर्माण गरिएको गुरु लाखाङ भन्ने जुन छ त्यो चाहिँ त्यस सुरुमा बनाइएको यसको रेखदेख गर्नको लागि, यसमा पूजाआजा गर्नको लागि बनाइएको गुम्बा भयो। र अहिलेको हाम्रो तामाङ भाषामा यो गोन्पा अर्थात् गुम्बालाई घ्याङ भन्ने चलन हुन्छ। त्यस कारण बौद्धको घ्याङ विशेष गरिकन त्यो गुम्बा सञ्चालनको लागि बनाइएको गुठी चाहिँ बौद्ध घ्याङ गुठी हो। र घ्याङको प्राङ्गणमा चाहिँ चैत्य बनाउन चलन अहिले पनि हामी गुम्बाहरूमा हेऱ्यौँ भने गुम्बाको अगाडिपट्टि एउटा चैत्य अनिवार्य हुन्छ र कहीँ कहीँ 8वटा चैत्यहरू पनि हुन्छन्। र त्यस्तै मध्येमा यो चाहिँ अब यसको सञ्चालकहरू रहेका लामाहरू चाहिँ अब घ्याङमा बस्ने भए र यो चाहिँ खुल्ला यो दर्शन गर्नको लागि बनाइएको हो। र यसको 200 वर्ष अगाडिको थाङ्का चाहिँ अहिले क्यानाडामा रहेछ र एकजना साथीले त्यसको फोटो खिचेर मलाई पठाउनु भएको थियो। र त्यस अन्तर्गतको चाहिँ अब धेरैवटा थाङ्का बनाएर यहाँका लोकल मान्छेहरूको घरमा एक एकवटा राख्ने भनेर हाम्रो होम दाइले मेरो ओरिजिनल त्यो ठुलो फोटो चाहिँ लिएर जानुभएको छ। सानो फोटो चाहिँ हामीले धेरै ठाउँमा छापेका छौँ। अब यो किताबमा त हामीले राख्न पाएनौँ, तर अर्को एउटा यिनीहरूले यो बौद्धनाथ क्षेत्र विकास समितिले एउटा स्मारिका निकालेको छ। त्यहाँ चाहिँ 200 वर्ष अगाडिको थाङ्कामा यसको स्वरूप कस्तो थियो त्यो पनि देखाइएको छ। यहाँ मसान भनेर पनि लेखेको छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ यहाँको स्थानीय व्यक्तिहरूलाई जलाउने मसान पनि रहेछ। र त्योभन्दा पहिला गुरु पद्मसम्भव ध्यान गर्न आउँदाखेरि ध्यान थासेलको दुःख अर्थात् यो बौद्ध स्तूपको मसानमा बसेर मैले ध्यान गरेँ भनेर चाहिँ गुरु पद्मसम्भवले आफ्नो जीवनीमा उहाँले बताउनु भएकै छ। हुनाले यो ठाउँ चाहिँ पहिलादेखि नै एकान्त ठाउँ, मसान पनि भएको ठाउँमा अनि जब यो नागसाङ शाक्य साङ्को अर्थात् यो स्तूपलाई फेरि त्यसलाई यो अवस्थामा ल्याउने जो गुरु हुनुहुन्थ्यो उहाँको त्यो परम्पराका गुरुहरू आएर यहाँ बस्न थालिसकेपछि अनि हाम्रो काभ्रेतिरबाट, सिन्धुपाल्चोकबाट, नुवाकोटबाट, ललितपुरबाट विभिन्न तामाङ समुदायका व्यक्तिहरू आएर यहाँ वरिपरि हामी जुन अहिले होटलमा यो कार्यक्रम गरिरहेका छौँ, यो अहिले सम्भवतः अब तामाङकै हातमा हुनसक्छ या तामाङको हातबाट अनि नेवारहरू या मारवाडीको हातमा पनि पुगिसकेको हुनसक्छ चाहिँ। तर यी घरहरू चाहिँ वरिपरि सुरुका ओरिजिनल घरहरू भनेका चाहिँ तामाङहरूको बस्ती हो यो। र यसमा चाहिँ यो चिनिया लामाको अधीनमा यहाँका विभिन्न जिल्लाबाट आएका तामाङहरू आएर वरिपरि खेती गर्ने चलन थियो। र पछि यसमा ड्रास्टिक चेन्ज चाहिँ 1959मा जब तिब्बतमा चिन सरकारको उपस्थिति भयो र त्यसपछि लगभग 1 लाख जति तिब्बतीहरू चाहिँ तिब्बतबाट विस्थापित भए र उनीहरू कोही भुटान बसे, कोही चाहिँ अब भारतका विभिन्न भूभागमा बसे, कोही सिक्किमको बेलामा सिक्किम पनि अलग्गै राज्य थियो, कोही सिक्किममा बसे र धेरै चाहिँ अब नेपालमा बसे, किनभने नेपालसँग भाषा पनि मिल्ने, संस्कृति पनि मिल्ने, धर्म पनि मिल्ने भएको हुनाले अनि उनीहरूलाई अब नेपाल सरकारले 13 ठाउँमा बस्ने व्यवस्था पनि मिलायो होइन। उताको पश्चिमको घरपाटनदेखि लिएर पूर्वको सोलुखुम्बु र अझ ताप्लेजुङसम्म पनि तिब्बती क्याम्पहरू अहिले पनि छँदैछ। र त्यही क्रममा चाहिँ अब तिब्बतीहरूले यहाँको अब उनीहरूका बाबुबाजेहरू कतिपय तिब्बतीहरू चाहिँ उनीहरू हिउँदमा झर्ने ठाउँै हो यो क्षेत्र, उनीहरू पाल टाँगेर बस्थे। उनीहरूलाई यहाँको लोकल मान्छेले याप्पा भन्थे, उनीहरू कहिलेकाहीँ लुटिदिन्थे। यहाँबाट पशुपतिबाट अब यो साँडे हरायो भने बौद्धतिरका याप्पाहरूले काटेर खायो होला भन्ने पनि होइन पशुपतिका मान्छेले शङ्का गर्थे। र त्यस्ता खालका मान्छे नै फेरि के भए अब उताबाट शरणार्थी भएर यहाँ आए। अब यहाँ प्रशस्त जग्गा थियो र अब यो सबै अधिकार चाहिँ अब चिनिया लामाको हातमा थियो र उहाँले अब लामाहरूलाई बिक्री गर्नुभयो। र त्यही क्रममा चाहिँ अब अहिले तिब्बतका सबै क्षेत्रका सबै प्रान्त, विशेष गरिकन अब पश्चिम तिब्बतका यो नारी भन्छन् त्यो प्रदेशका कैलाश वरिपरिका मान्छेहरूले पनि आएर यहाँ गुम्बा बनाए। सेन्ट्रल टिबेट उचाङ र यो सिगासे लासातिरका गुरुहरूले पनि आएर यहाँ अहिले थुप्रै गुम्बाहरू बनाए र उतापट्टि आम्दो त्यो पूर्वी र पूर्वोत्तर तिब्बतबाट पनि चाहिँ लामाहरूले यहाँ चाहिँ वरिपरिका लगभग 100वटा जति अहिले गोम्पाहरू चाहिँ अहिले यो तिनवटा नगरपालिकामा केन्द्रित छन्। एउटा अब काठमाडौँमा नगरपालिका वडा नम्बर 6, अर्को चाहिँ अब यो गोकर्णेश्वर नगरपालिका र उता बुढानीलकण्ठ नगरपालिका कपनहरू चाहिँ भयो। तिनवटा नगरपालिकाभित्र हेर्ने हो भने लगभग 100वटाभन्दा बढी गुम्बाहरू चाहिँ अहिले यहाँ रहेका छन्। र तीमध्येमा अहिले आएर हेर्नु भने हरेक परम्पराका, निङ्मा परम्पराका पनि हरेक गुम्बाहरू छन्, काग्यु परम्पराका पनि गुम्बाहरू छन्, शाक्य परम्पराका पनि गुम्बाहरू छन्, गेलुक परम्पराका पनि गुम्बाहरू छन्। र पछि नेपाली समुदायहरू जस्तै शेर्पाहरूले पनि आफ्नो दाह संस्कार गर्नको लागि उनीहरूलाई पनि अलग्गै जग्गा चाहिने भएको हुनाले शेर्पाहरूले पनि आएर यहाँ गुम्बाहरू बनाए। शेर्पा गुम्बा भन्ने पनि छ। तामाङहरूले पनि अब बाहिरी जिल्लाबाट आएका तामाङहरूले पनि गुम्बा बनाए। मुकुम उता कर्णालीवासीहरूले पनि गुम्बा बनाए। वालुङ भन्ने चाहिँ हाम्रा पूर्वतिर ताप्लेजुङका मान्छेहरूले आएर पनि गुम्बाहरू बनाए। र यसरी के भयो भने अहिले हिमाली क्षेत्रका पूर्वको ताप्लेजुङदेखि लिएर पश्चिमका हुम्लासम्मका, दार्चुलाको चाहिँ मैले भेटेको छैन, बझाङतिरको अलिक कम भेटिन्छ, तर अरू जिल्लाका हुम्लासम्मका मान्छेहरूको चाहिँ छ नि। अब डोल्पा कम्युनिटी गुम्बा भन्ने नि छ माथि डोल्पालीहरूले बनाएको। मुस्ताङेहरू चाहिँ अलिक रुचि यहाँ कम राखेका छन्, उनीहरू चाहिँ स्वयम्भूतिर बढी छन् मुस्ताङका गुम्बाहरू चाहिँ होइन। मुस्ताङको पब्लिक गुम्बाहरू चाहिँ स्वयं परिक्रमा स्थलमा छ। अनि मनाङको पनि यता कम छन्, स्वयम्भूतिर बढी छन्। अनि उत्तरी गोर्खाका चुमडुङ्ग्रीतिरका पनि प्राय छन्। अनि अरू पूर्वका अब सोलुखुम्बु होइन, सङ्घसभा, ताप्लेजुङका शेर्पाहरूले, वालुङहरूले, विभिन्न जनजातिहरूले यहाँ आएर चाहिँ गुम्बाहरू बनाएको हुनाले यो चाहिँ एक प्रकारको अब अहिलेको भाषामा भन्यो भने मिनी टिबेट नै हो। तपाईँहरू अब टिबेटमा जानुभयो भने अलि सुक्खा भेट्नुहुन्छ, किनभने त्यहाँ चाहिँ अधिकांश गुम्बाहरू कल्चरल रिभोल्युसनको बेलामा भत्काइए, केही पुनर्निर्माण भयो, धेरै त अब खण्डहरकै रूपमा परिणत भए। र अहिले कतिपय क्षेत्रहरूमा चाहिँ पर्मिट पनि दिइन्न, तपाईँहरूले चाहना भएर पनि टुरिस्टहरूलाई तिब्बतका सबै कुना काप्चामा लान धेरै झमेला बेहोर्नुपर्छ भने त्यो हिजोको टिबेट हेर्नको लागि चाहिँ अहिले बौद्ध क्षेत्र वरिपरि हामीले हेऱ्यौँ भने तिब्बतको हरेक प्रान्तको, आम्दोको, थामको, नारीको, उचाङको देखि लिएर नेपालको शेर्पाको, तामाङको, हाम्रो वालुङको, मुखुङको, डोल्पाको सबैको चाहिँ यहाँ गुम्बाहरू पनि छन्। लामाहरू पनि नेपालको मात्रै नभएर भुटानका, लद्दाखका, हिमाचल प्रदेशका लामाहरू पनि छन्, आनीहरू पनि छन्। र यसरी यो एउटा चाहिँ अब टुरिस्ट डेस्टिनेसनको हिसाबले एउटा धार्मिक तीर्थ त हुँदै हो। पछिल्लो चरणमा चाहिँ के भयो भने जब तिब्बती शरणार्थीहरूले विभिन्न किसिमका उनीहरूलाई त सामान चाहियो, यो त वज्रयान बुद्ध धर्म हो, उहाँहरूलाई त अब जप्नको लागि माला चाहियो, बजाउनको लागि उहाँहरूलाई चाहिँ घन्टी चाहियो होइन, अब झमरू चाहियो, त्योदेखि लिएर चाहिँ पाल्नको लागि विभिन्न प्रकारका धुपहरू चाहियो र ती सबै प्रक्रियाहरू गर्नको लागि चाहिँ अनि यो बौद्ध क्षेत्रमा चाहिँ ती पूजा सामग्रीहरू पसलहरू पनि खुल्दै गए र सबैभन्दा आकर्षणको केन्द्र चाहिँ अब गुम्बामा भएका भित्ताहरूको जुन पेन्टिङहरू हेरेर टुरिस्टहरू आइसकेपछि त्यस्तै खालको पेन्टिङ अथवा थाङ्का लिएर आफ्नो देशमा जान चाहने टुरिस्टहरूको सुविधाका लागि अहिले थुप्रै थाङ्का पसलहरू पनि बने। थाङ्का कसरी बनाइन्छ भन्ने वर्कसपहरू पनि अब ती थाङ्का पसलसँगै बने। त्यसले गर्दाखेरि यो चाहिँ एक प्रकारको चाहिँ एउटा वज्रयान बुद्ध धर्ममा प्रवेश गरेको व्यक्तिले सुरुदेखि अन्तिमसम्मका सामान के के छन् ती पनि सबै पाइने भए र विश्वभरिका मान्छेहरूको लागि सप्लाई पनि यहीँबाट हुने भयो र यो एउटा आर्थिक केन्द्र पनि हो। अब टुरिज्म भनेको त अब एक प्रकारको हाम्रो अर्थ कारोबारसँग पनि सरोकार भएको हुनाले तपाईँहरूले अनुभव गरेकै कुरा हो। त्यसको केन्द्र चाहिँ हामीले के बुझ्नु पर्यो भने मा झ्याजीमाले बनाएका र उहाँका चार भाइ छोराहरूले बनाएको यो चिन्तामणि स्तूप हो। मनोकामना मन्दिरमा जान्छु भने पश्चिमका मान्छेहरूले चाहिँ गोर्खाको मनोकामनामा गएर आफ्ना मनका चाहनाहरू पूर्ति गरे जस्तै हिमाली मान्छेहरूको चाहिँ यहाँ आएर मनोकामना पुरा गर्ने, यहाँ सन्तानहरू नभएका मान्छेहरू सन्तान प्राप्त होस् भनेर चाहिँ गर्ने क्रममा एकजना रमाइलो गर्नुहुन्छ, एकजना पुरुषले आएर चाहिँ मैले बच्चा पाउन सकौँ भनेर उसले अब जानेन होला, उसले सङ्कल्प गर्दाखेरि केही समयमा उसको पेट बढेर आयो, भित्र हेर्दा चाहिँ बच्चा रहेछ भनेर उनीहरूले यो स्तूपको वरिपरि प्रार्थना गर्दाखेरि चाहिँ होस पुर्याउनुपर्छ भन्ने कारण चाहिँ त्यो पनि हो। त्यसले गर्दाखेरि यहाँको यो चिता बोक्ने गोरुले म चाहिँ दुष्ट राजाको रूपमा जन्मन पाऊँ र यिनीहरू सबै ध्वस्त पार्ने भन्दा त्यो उल्टो प्रार्थना पनि लागु हुने रहेछ। तपाईँहरूले यहाँ आएर माग्दाखेरि अब हरेक किसिमका प्रार्थनाहरू चाहिँ पुरा हुने यो मनोकामना स्तूपको चाहिँ मैले अब मोटामोटी छोटकरी रूप चाहिँ मैले बताएँ, तपाईँहरूको कक्षामा पनि पढाएको हो, त्यसमा कक्षामा पनि गरेको छु। र आज चाहिँ हामी बढी फिल्ड भिजिटलाई नै हामीले बढी प्राथमिकता दिएको हुनाले अब यी मैले बताएका कुराहरू चाहिँ कहाँ कहाँ छन्, कस्ता छन्, यी कुराहरू तपाईँहरूलाई म लगेर फिल्डमै देखाउँछु। र त्यसपछि अब एउटा गुम्बामा गएर गुम्बा कस्तो छ, गुम्बामा के हुन्छ भन्ने कुराहरूको पनि हामी अध्ययन गर्छौँ। र त्यसपछि चाहिँ हामी हाम्रो कार्यक्रम समापन गरौँ। हुनाले अब चाहिँ हामी केही तपाईँहरूले मैले अहिले बोलेका कुराहरूमा केही प्रश्नहरू छन् भने चाहिँ प्रश्नहरू राख्नु होला।
अब यो तीन तले प्लिन्थको बारे के भनिदिनु।
अब यसको चाहिँ यो प्लिन्थको चाहिँ के छ त भन्दाखेरि यो चाहिँ स्तूपको माध्यमिक चरण भनौँ न, अब के भन्छ, अब एउटा एडभान्स स्वरूपमा आयो यो चाहिँ। यो अरू स्तूपहरू चाहिँ यो कतिपय प्रारम्भिक स्वरूप हुँदा चाहिँ यसको जुन डोम चाहिँ अलिकति थोरै उठाइएर स्क्वेयर थोरै, अनि त्यसपछि तुरुन्तै डोम सुरु भएका गुम्बाहरू चाहिँ हामी त्यसरी स्तूपहरू हामी देख्छौँ। यो चाहिँ के हो भने मण्डलाकार रूपमा लगियो यसलाई। यो चक्रसम्वर भन्ने एउटा बौद्ध देवता भनौँ अहिलेको भाषामा हिदम, उहाँको चाहिँ मण्डलका चाहिँ देवता देवीहरू सबै समेटिएको एउटा के भन्छ अब अङ्ग्रेजीमा मण्डला भन्छन्, मण्डल हो। त्यो हुनाले यसलाई चाहिँ टिबेटनहरूले यो मण्डलको रूपमा डेभलप गरेर यस्तै खालको चाहिँ ग्यान्जेमा पनि छ। ठ्याक्कै यो बौद्ध स्तूपको आर्किटेक्चर चाहिँ ग्यान्जे स्तूपसँग पनि मिल्ने गरी बनाएको हुनाले यसलाई चाहिँ के गरियो त भन्दाखेरि तिन तह भनेको चाहिँ चक्रसम्वरका काय वाक चित्त भन्ने हुन्छ होइन। उहाँको शरीरसँग सम्बन्धित देवताहरू हुन्छन्, उहाँको बोलीसँग सम्बन्धित देवताहरू हुन्छन्, उहाँहरूको चित्तसँग माइन्डसँग सम्बन्धित देवताहरू हुन्छन् र ती देवताहरूलाई कुन कुन दिशामा कसरी राखिएको छ भन्ने कुरा चाहिँ एकचोटि यहाँ त्यो यसको निकालिएको थियो। हामीले यो माथिको यो पत्र निकाल्दाखेरि भित्र चाहिँ के राखेको रहेछ भने सानो सानो कोठा बनाउँदै देवताहरू राखेको रहेछ, बुद्धहरू, बोधिसत्वहरू र चक्रसम्वर मण्डलका देवी देवताहरू राखेको छ। र जुन तपाईँहरूले यो अहिले खोपामा देख्नुहुन्छ निषेधमा, ती पनि पहिला बाहिर थिए र पुनर्निर्माण गर्ने क्रममा यिनीहरूले खोपा बनाउँदै बाहिर राखिएका देवताहरूलाई लगेर चाहिँ यिनीहरूले रिस्ट्रक्चर गरेको हो। यो ओरिजिनल स्तूपमा हेर्नुभयो 200 वर्ष अगाडिको थाङ्काको चित्रमा हेर्नुभयो, थाङ्कामा हेर्नुभयो भने त्यो निषेध छैन नि, तर पछाडि चाहिँ यहाँ बुढाबाहरूले भन्नुहुन्थ्यो पहिला यो निषेध चाहिँ हामीले त्यस्ताखेरि नै हामीले चाहिँ त्यहाँ लगेर बनाइदिउँ भनेर राखेको थियो। त्यहाँबाट चक्रसम्वर मण्डल यहाँ हाम्रो राजेन्द्र बज्राचार्यजी हुनुहुन्छ, उहाँहरूलाई सोध्नु होला यो चक्रसम्वरको बारेमा डिटेलमा चाहिँ त्यो देवतासँग सम्बन्धित मण्डलका तिन तह चाहिँ यसमा रिप्रेजेन्ट भएको छ। त्यो भएर यो चाहिँ एक प्रकारको तपाईँहरू एरियल भ्यू हेर्नुभयो भने यो चाहिँ ठ्याक्कै थ्री डाइमेन्सनल मण्डलको रूपमा छ र मण्डलको केन्द्रमा अरू ठाउँमा चाहिँ मूल देवता हुन्छ, जस्तै कालचक्र मण्डलमा कालचक्र हुन्छ होइन, अब यो हेवज्र मण्डलमा हेवज्र हुन्छ भने यहाँ पनि अब चक्रसम्वर मण्डलको बिच भागलाई चाहिँ यो के भन्छ त्यो चक्रसम्वर बस्ने ठाउँमा चाहिँ स्तूप भयो अनि वरिपरि चाहिँ चक्रसम्वर मण्डलका देवताहरू 36 प्रकारका देवताहरू छन् भनेर यहाँ 36 कुना छन्। यहाँ नौ चौको 36वटा कुनाहरू बनाइएका छन् र ती कुनाहरू चाहिँ ठ्याक्कै तपाईँहरूले अहिले डायग्राम हेर्नुभयो मण्डलको भने त्यो चक्रसम्वरको मण्डलसँग यसको तादात्म्य छ।